नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ एन्ड न्युज च्यानल SK लाइभमा यहाँलाई स्वागत छ। आज हामी सिक्किम राज्यको सुपरिचित आइपिएस अधिकारीको विषयमाथि चर्चा गर्नेछौँ, जसको सिक्किम राज्यमा धेरै नाम प्रचलित रहेको थियो भने विभागमा पनि उनको नाम चलेको थियो। उनले आफ्नो कार्यहरू ऊर्जावान तरिकाले गर्दथे। हो, म कुरा गर्दैछु सिक्किमका आइपिएस अधिकारी अक्षय सचदेवाको। आउनुहोस् सुरु गरौँ उनको विषयमाथि चर्चा। सिक्किमका वरिष्ठ आइपिएस अफसर अक्षय सचदेवा राज्यका साना ठुला प्राय सबैले सुनेका नाम हुन्। उनी आफ्नो काम गर्ने स्टाइलको कारण निकै चर्चित भएका छन्। जहिले ऊर्जावान भएर आफ्नो ड्युटी गर्ने अक्षय सचदेवा आफ्नो कामकै कारण अहिले चर्चित भएका छन् भने कहिले बदनाम पनि भएका छन्। उनको करियरमा दाग लागेको यस्तै एउटा घटना हो 11 फरवरी 2013 को गान्तोक लाठीचार्ज काण्ड। त्यस दिन उनले तादोङको खाङ्ग्री पेट्रोल पम्प नजिक अवस्थित सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यालयभित्रै पसेर उक्त पार्टीका कार्यकर्ताहरूमाथि आइआरबी जवान खनाएर निर्ममतापूर्वक लाठीचार्ज गरेका थिए।
अगर कसैले हात लगायो भने केटा होस् केटी होस् लाठी चार्ज गर्नु छ। तर छक्का होला त्यो फोर्सको मान्छे जसले लाठी चार्ज गरेर छक्का होला, तिनीहरू छक्का त छैन।
त्यस घटनाले उनी सिक्किममा मात्र नभएर राष्ट्रिय स्तरमै बदनाम भएका थिए। उक्त घटनालाई विभिन्न राष्ट्रिय मिडियाले पनि हेडलाइन बनाएका थिए। अर्कोतिर एसकेएम पार्टीले यस घटनालाई लिएर न्यायालयको ढोका ढकढकाएको थियो, जुन मामला अहिले पनि न्यायालयमा लम्बित छ। आइपिएस अक्षय सचदेवामाथि पूर्वको एसडिएफ सरकारलाई खुसी बनाउन आफ्नो अधिकार क्षेत्रदेखि बाहिर गएर काम गरेको आरोप पनि लाग्ने गरेको छ। तर अहिले सिक्किममा राजनीतिक माहौल परिवर्तन भएको छ। 25 वर्षदेखि सत्तामा रहेको एसडिएफ पार्टीलाई सत्ताच्युत गरेर मुख्यमन्त्री पीएस गोलेको नेतृत्वमा एसकेएम पार्टीको सरकार आएको छ। कुनै पनि प्रान्तमा नयाँ सरकार आउँदा सरकारी अधिकारीहरूको सरुवा हुने गर्छ। यसलाई एउटा सामान्य घटना मान्न सकिन्छ। सिक्किमको एसकेएम सरकारमा पनि हाल यस्तै भइरहेको छ। धेरैजना अधिकारीहरूको सरुवा गरेको छ, जसमा धेरै पुलिस अधिकारी पनि छन्। यसै क्रममा अतिरिक्त पुलिस महानिर्देशक अथवा एडिजिपी पदमा पुगेका तथा फायर एन्ड इमर्जेन्सी सर्भिसमा डाइरेक्टरको कार्यभार सम्हाल्दै आएका अक्षय सचदेवालाई एसकेएम सरकारले सरुवा गरेर स्टेट ब्याङ्क अफ सिक्किमको रिकभरी अफसर बनाएको छ। आइपिएस अक्षय सचदेवाको सरुवालाई हाल सिक्किममा चर्चाको विषय बनेको छ भने सामाजिक सञ्जालमा उनी निकै ट्रोल पनि भइरहेका छन्।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
आजको चर्चा परिचर्चा यति नै। बाँकी समाचार अनि अन्य जानकारीको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।